नमस्कार, बागेश्वरी समाचारमा स्वागत छ। म प्रिया स्मृति ढकाल। सुरुमा मुख्य मुख्य समाचारका शीर्षकहरू। नेपालगञ्जमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशियो। उपभोग्य वस्तुको मूल्य बढ्दा घर खर्च चलाउने मुस्किल। किसानलाई खेतीपातीको सिजनमा मल र बिउकै चिन्ता। बाँकेका किसान भारतबाट मल र बिउको जोहो गर्न बाध्य। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध कोहलपुरमा प्रदर्शन। कोहलपुर नेपालगञ्ज सडक खण्ड 1 घण्टा जाम। र विश्व योग दिवस नेपालगञ्जमा र्याली सहित योग अभ्यास गरी मनाइयो। अब समाचार विस्तारमा। नेपालगञ्जमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशिएको छ। दैनिक प्रयोगमा आउने खाने तेल, ग्यास, चामल, चिनी, तरकारी, फलफुल तथा दुग्धजन्य वस्तुको मूल्य आकाशिएको हो। कोरोनाको प्रभावले सर्वसाधारणको आम्दानी खुम्चिए पनि महँगी भने निरन्तर उकालो लाग्ने क्रम नरोकिँदा दैनिकी चलाउन मुस्किल हुन थालेको उपभोक्ताहरू बताउँछन्। दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धिको कारण भान्साको घर खर्च धान्न मुस्किल हुन थालेको सर्वसाधारणको गुनासो छ। आम्दानीको अवसर बढ्न नसकेको तर ढाड भाँच्ने महँगीले हातमुख जोड्न समस्या हुन थालेको हो। एक वर्षदेखि दैनिक उपभोग्य वस्तुमा मूल्य निरन्तर बढ्दा घर खर्च चलाउन समस्या भएको नेपालगञ्जकी स्थानीय सुनिता वर्माले बताउनुभयो। उपभोग्य वस्तुमध्ये सबैभन्दा बढी मूल्य तेलको बढेको छ। दसैँ तिहारमा प्रति लिटर 260 पर्ने सूर्यमुखी तेल अहिले 90 रुपियाँ बढेर 350 पुगेको छ। तोरीको तेल प्रति लिटर 70 रुपियाँ बढेर अहिले 400 पुगेको छ। यस्तै सोयाबिन तेलमा 60 रुपियाँ बढेर प्रति लिटर 320 पुगेको छ। यस्तै सबै किसिमको दाल तथा चामलमा प्रति किलो 15 देखि 25 रुपियाँ बढेको छ। बजारमा फलफुल तथा तरकारीको मूल्य पनि बढेको उपभोक्ताले बताएका छन्। यसैगरी मासु तथा दुग्धजन्य वस्तुमा पनि ठूलो मात्रामा वृद्धि भएको छ। दुधको मूल्यमा 10 रुपियाँ बढेर प्रति लिटर 80 रुपियाँ पुगेको छ भने दहीको मूल्य पनि 10 रुपियाँ बढेर 80 पुगेको छ। 900 प्रति किलो पाइने घिउको मूल्य 1000 पुगेको छ भने 650बाट पनिरको मूल्य बढेर 700 पुगेको छ। बाँकेमा हरेक वर्ष मल र धानको बिउ अभावले किसानलाई चिन्तित बनाउने गरेको छ। जेठ महिना सुरु हुने बित्तिकै किसानलाई मल र धानको बिउ कहाँबाट जोहो गर्ने चिन्ताले सताउने गरेको किसानहरू बताउँछन्। राज्यले हरेक वर्ष किसानलाई मल र धानको बिउको व्यवस्था गरिसकेको जानकारी गराए पनि समयमा उपलब्ध नगराउँदा किसानहरू चिन्तित हुने गरेका हुन्। यो रिपोर्ट हेरौँ।
बाँके भारतको सीमा नाकासँग जोडिएको जिल्ला हो। भारतको भरमा यहाँका किसानहरू कृषि पेसामा निर्भर हुन बाध्य भइरहेको किसानहरू बताउँछन्। राज्यले समयमा धानको बिउ र मल उपलब्ध नगराउँदा भारतबाट ल्याउन बाध्य भएको जानकी गाउँपालिका 3 का किसान बर्साती कहारले बताउनुभयो। भारतमा पर्याप्त मात्रामा मल र धानको बिउ पाइन्छ, सस्तो पनि छ। नेपालमा कहिले आउँछ कहिले टुङ्गो हुन्न भारतबाट, त्यसैले भारतबाट ल्याउने गरेको बर्सातीको भनाइ छ।
अब मल त मिले छैन। अब मल अब यहाँ पंच प्रधान लागि नाम कतै लेखेछन् कि अब मल कतै मिले छैन। अब मलको बहुत गाह्रो हुन्छ, यहाँ समस्या हुन्छ। अब वैसे कहते कि मल अब कहते कि इंडियाबाट या चोरी लुकाते छिपाउ करके खेतीबाड़ी कहते कि लगाउनु। अब पंच प्रधानको यही बानी हो। अब दिन्छ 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 भनिराखेको थियो। अब कोही कहता है कि अपने अपने आदमी को मल पनि दिए कतै दिन्छ। अब हम लोगों को जान्छ वहाँ मल लागले नि तो के भन्छ कि मल कतै आए छैन मल। अब
और बंजारे गांव में और सबका बांट
और मल भी अभी कब होते कि जो कहता है कि रमुआपुर में आवा रहे मल, वो भी अपने अपने आदमी को दे दिया, मल भी मिल भी नहीं रहा।
बिउको समस्या के छ?
अब बिउ इंडियाबाट से बिउ लाए छन्। अब बिउ यहाँ अब मिले छैन। अब बिउ यहाँ मिले छन् तो धेरै महँगो छन्। अब के गर्ने? अब चोरी लुका से इन्डियाबाट से लाउनु भएछन्, के गर्ने अब?
भारतबाट ल्याउँदा भारतीय प्रहरीले केही नभने पनि नेपाल प्रहरीले भने रोक्ने र मल नै सिज गर्ने र रकम माग्ने गरेको उहाँको गुनासो छ। बर्साती जस्तै अर्का किसान विकल यादव र मणिलाल यादवले पनि भारतबाट मल र धानको बिउ ल्याउने गरेको बताउनुभयो।
नेपालमा मल नपाएपछि उनीहरूले भारतबाट मल ल्याउने गरेका छन्। नेपालमा समयमा बिउ र मल उपलब्ध नहुँदा जहिले पनि धान लगाउने समय पछाडि पर्ने गरेको किसानहरूको गुनासो छ। भारतमा बिउ र मलको लागि धाउन बाध्य रहेको किसानहरू बताउँछन्। नेपालमा मल र बिउ नपाइने र भारतमा नेपालभन्दा सस्तोमा पाउने भएका हुँदा भारतबाटै ल्याउने गरेको किसानहरूको भनाइ छ।
अब यहाँ त हामीहरू पाउँदै पाउँदैन, म इन्डियादेखि ल्याएको।
हामीहरू त इन्डियाबाट ल्याएछौँ बिउ।
मल पनि यहाँ टाइममा मिल्दैन, बिउ पनि मिल्दैन।
मल बिउ टाइममा मिल्दैन।
कहाँबाट ल्याउनुहुन्छ?
म त रुबैलीबाट ल्याएछु,
कति ल्याउनु भयो, कति दिनपछि ल्याउनु भयो?
11 किलो ल्याएछु अहिले त।
नेपालमा पाउनु भएन?
पाउन त पाइन्छ, धेरै महँगो पाइन्छ।
के के ल्याउनु भयो इन्डियाबाट?
इन्डियाबाट 64 44 ल्याएँ, गोरखनाथ ल्याएँ, औ सौरभ।
मलको के छ समस्या?
मल त अहिले पैसा जम्मा गरेको छु, हेर कहिले मिल्छ। गहुँको बेलामा त मिलेन, फेरि इन्डियाबाट ल्याएँ।
मलको लागि पैसा जम्मा गर्नुभएको छ?
पैसा त हालेछु, भन्छ बुधबारतिर आउँछ।
कहिले दिन्छु भनेछन्?
15-16 कट्ठामा खेतीपाती गर्न पनि भारतको भर पर्नुपर्ने अवस्था छ। कृषि ज्ञान केन्द्र बाँकेका प्रमुख सागर ढकालले बाँकेमा यस वर्ष स्टक मल र धानको बिउ भएकाले अभाव नहुने दावी गर्नुहुन्छ।
जिल्लामा 27,500 हेक्टरमा चाहिँ धान खेती हुने गरेको छ। 36,500 हेक्टरमा धान खेती हुने गरेको छ। यसमा यो पुरै बर्खे धान हो। चैते धानको चाहिँ भर्खरै हामीले प्रदर्शन सुरुवात गरेर यसलाई चाहिँ विस्तार गर्ने जमर्को हामीले गरिरहेका छौँ। र यो जिल्लामा सिँचाइको सुविधा चाहिँ अहिले बढ्दै गएको देखिन्छ। खास गरी अब विभिन्न स्रोतहरू कृषि कार्यालयले विगतमा गरेका प्रयास र सिँचाइ सम्बन्धी निकायले विगतमा गरेका प्रयासहरूबाट झन्डै 14,500 हेक्टरमा चाहिँ नियमित सिँचाइ हुने गरेको देखिन्छ भने अहिले सिक्टा सिँचाइले पनि क्रमशः चाहिँ आफ्नो कमान्ड एरियाभित्र पानीको चाहिँ व्यवस्था गर्दै गएको चाहिँ हुँदाखेरि यो क्षेत्र क्रमशः बढ्दै गएको छ। र अहिले चाहिँ नि अब धानको बिउ राख्ने समय हो र बाँके जिल्लामा धानको झन्डै झन्डै यो 900 मेट्रिक टनको हाराहारीमा चाहिँ उन्नत बिउ, प्रमाणित बिउ उत्पादन हुने गरेको छ। त्यस्तै गरेर आयातित बिउ पनि चाहिँ हाइब्रिड बिउ र अन्य बिउहरू आयात पनि हुन्छ। र यो जिल्लामा यस वर्ष बिउको चाहिँ त्यस्तो कमी चाहिँ भएको छैन र कतिपय संस्थामा त अहिले नै बिउ अझ स्टक रहेको पनि हामीले जानकारी पाएका छौँ। यसले गर्दाखेरि धानको अहिले चाहिँ बिउको अभाव चाहिँ यहाँ भएको छैन।
बाँकेमा 36,500 हेक्टरमा धान खेती हुने गरेको छ। अहिले 14,500 हेक्टरमा नियमित सिंचाई भइरहेको छ, जसमा सिक्टा सिंचाई आयोजनाले पनि सिंचाईको लागि पानी पुर्याउने गरेको छ। 900 मेट्रिक टन बाँकेमा उन्नत बिउ उत्पादन हुने गरेको कृषि ज्ञान केन्द्रको भनाइ छ।
मानवताका लागि योग भन्ने नाराका साथ 8औं विश्व योग दिवस नेपालगञ्जमा विभिन्न कार्यक्रमको आयोजना गरी मनाइएको छ। योग समिति नेपालको केन्द्रीय कार्यालय न्यू रोडबाट बिहान बाजासहित निस्केको र्याली सेतु विकास चोक न्यू रोड सदर लाइन हुँदै महेन्द्र पार्कमा पुगेर कार्यक्रममा परिणत भएको थियो। कार्यक्रममा योग अध्यक्ष समेत योग अभ्यास समेत गरिएको थियो। समितिका अध्यक्ष एवं योग गुरु गिरिराज भट्टराईको सभापतित्वमा भएको कार्यक्रममा बोल्दै नेपालगञ्ज उपमहानगरपालिकाका नगर प्रमुख प्रशान्त विष्टले योग मानव स्वास्थ्यका लागि शारीरिक, मानसिक र आध्यात्मिक स्वास्थ्यलाई सुदृढ गर्ने अभ्यास भएकाले सबैले योग गर्न जरुरी रहेको बताउनुभयो। उहाँले नेपालगञ्जलाई योगमय बनाउने समेत विश्वास दिलाउनुभयो। उहाँले योग समिति नेपालले विभिन्न वडामा सचेतना फैलाएर योग अभ्यास गराउने काम गरेको प्रति धन्यवाद ज्ञापन समेत गर्नुभएको छ। कार्यक्रममा योग गुरु भट्टराईले पछिल्लो समय मानिसहरू योगप्रति आकर्षित भइरहेको बताउनुभयो। कार्यक्रममा बाँके आयुर्वेदिक कार्यालयका प्रमुख अनिल चौधरी, नेपालगञ्ज 2 का निवर्तमान वडाध्यक्ष सुनिल सिंह हमाल, योग समिति नेपालका सल्लाहकार विश्वजित तिवारी, नन्दलाल वैश्य, राजन बहादुर राणा मगर लगायतको उपस्थिति रहेको थियो। नेकपा एमाले निकट विद्यार्थी संगठन अखिल नेपाल स्वतन्त्र विद्यार्थी युनियन अनिरासोबिउ बागेश्वरी बहुमुखी क्याम्पस कोहलपुरले पेट्रोलियम पदार्थको मूल्य वृद्धिको विरोधमा प्रदर्शन गरेको छ। अनिरासोबिउ बागेश्वरी क्याम्पस कमिटिका अध्यक्ष दिपेश पन्थीको संयोजकत्वमा गठन संगठनले कोहलपुरको साझा चोकमा मंगलबार प्रदर्शन गरेको हो। अनिरासोबिउका विद्यार्थी नेताहरूले पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध प्रदर्शन गर्दै नाफा घाटा जान्दैनौँ, मूल्य वृद्धि मान्दैनौँ, जनता मारा सरकार मुर्दाबाद, अनिरासोबिउ जिन्दाबाद जस्ता नारा लगाएका थिए। चोकमा टायर बालेर विरोध प्रदर्शन गर्दै उनीहरूले 1 घण्टा कोहलपुर नेपालगञ्ज सडक खण्ड अवरुद्ध समेत गरेका थिए। तपाईँ अहिले बागेश्वरी समाचार हेर्दै हुनुहुन्छ। अहिलेलाई केही बेर व्यापारिक विश्राम।
यो जीवन अमूल्य छ, नगरौँ।
यति ठुलो महामारीमा हल्लाको पछि नलागौँ,
आफू रहौँ सुरक्षित,
अनि राखौँ अरूलाई।
बुझ्यौ?
आजै जाउँ कोरोनाको खोप लाउनलाई, आजै जाउँ कोरोनाको खोप लाउनलाई।
खोप लगाऊ, सुरक्षित बनाऊ।
विश्रामपछि बागेश्वरी समाचारमा फेरि स्वागत छ। अब बाँकी खबर। सबैका लागि पढाइ परियोजना अन्तर्गत बाँकेको जानकी गाउँपालिकामा सरकार अलाउडसँग योजना तर्जुमा तथा समीक्षा बैठक मंगलबार सम्पन्न भएको छ। युएसएआईडीको आर्थिक सहयोग र एचआईडब्ल्यूको साझेदारीमा डेक नेपाल बाँकेद्वारा सञ्चालित सबैका लागि पढाइ परियोजना अन्तर्गत उक्त कार्यक्रम गरिएको हो। कार्यक्रममा पालिकाका अध्यक्ष छब्बन खानले अपाङ्गता भएका बालबालिकालाई शिक्षाको पहुँचमा ल्याउन सबैका लागि पढाइ परियोजना महत्त्वपूर्ण रहेको उल्लेख गर्नुभयो। यस्तै उपाध्यक्ष रामप्यारी यादव लगायतले अपाङ्गता भएका बालबालिकालाई शिक्षाको मूलधारमा ल्याउन पालिकाले पहल अगाडि बढाएको जानकारी दिनुभयो। अपाङ्गता भएका बालबालिकाहरू विभिन्न कारणले गर्दा शिक्षाको पहुँचमा पुग्न नसकेको डेक नेपालका अधिकृत धीरज विश्वकर्माले बताउनुभयो।
अब हामीले अहिले खास गरी जानकी गाउँपालिका लगायत बाँके जिल्लाका सबै स्थानीय तहहरूमा आर्थिक वर्ष 79/80 को बजेट र योजना तर्जुमा हुँदै गर्दाखेरि अपाङ्गता भएका व्यक्तिहरूका योजनाहरू ओझेलमा नपरुन्, नछुटुन्, नबिर्सियोस्। कतिपय गाउँपालिकाहरूले अपाङ्गता सम्बन्धी योजना बनाउनलाई बजेट विनियोजन गर्नको लागि केही आइडियाहरू नभएर अथवा भनौँ न जानकारी सूचनाहरू अपडेट नभएर पनि उहाँहरूले बिर्सिराखेको अवस्था हुन्छ। त्यसकारण उहाँहरूसँग चाहिँ हामीले कार्यक्रमको बारेमा थोरै हाम्रो कार्यक्रमको बारेमा उहाँहरूलाई जानकारी गराउने र खास गरेर अपाङ्गता भएका बालबालिकाहरू खास गरेर शिक्षा क्षेत्रमा बालबालिकाहरू जसरी पढाइमा ढिलाइ भइराखेका छन्, त्यो ढिलाइ हुने कारण एउटा मात्रै के हो त भनेपछि उनीहरूको हेराइको समस्याको कारणले, सुनाइको समस्याका कारणले, त्यसपछि उनीहरूको मोबिलिटी नहुनको कारणले र उनीहरूको चाहिँ कग्निसन अथवा संज्ञानात्मक क्षेत्रमा कठिनाइ भएको कारणले मात्रै बालबालिकाले सिकाइमा कठिनाइ भएको हो। यदि हामीले सानैमा बालबालिकाको सानै उमेरमा प्रत्येक शैक्षिक सत्रको सुरुवातमा नै बालबालिकाहरूलाई हामीले सुरुमै प्रारम्भिक पहिचान गर्यौँ, उनीहरूको स्वास्थ्य परीक्षण गर्यौँ र स्वास्थ्य परीक्षण गरिसकेपछि मात्रै उनीहरूलाई पढाउँ भनौँ न पठन पाठन अथवा चाहिँ शैक्षणिक क्रियाकलापहरूमा अगाडि बढाउँदाखेरि मात्रै त्यो चाहिँ सार्थक हुने भावनाले हामीले चाहिँ यो अभियान चालेका छौँ। एकदमै यो हामीले चाहिँ नि झन्डै अब 4000 भन्दा बढी बालबालिकाहरूको परीक्षण गर्दाखेरि 255 जना बालबालिकाहरूमा अब यो संज्ञानात्मक, त्यसपछि मोबिलिटीमा, फिजिकल रूपमा, त्यसपछि हेराइमा, सुनाइमा ती बालबालिकाहरूमा समस्या छ। र अब हाम्रो परियोजना र हाम्रो संस्थाले उहाँहरूलाई आवश्यक पर्ने एसिस्टिभ डिभाइसहरू त दिएको छ, तर त्यति एसिस्टिभ डिभाइसहरूले मात्रै उनीहरूको समग्र समस्या समाधान हुन सक्दैन। पोषणको कुराहरू छ, त्यसपछि उहाँहरूको अभिभावकहरूको लाइभलीहुडको कुराहरू छ, त्यसपछि शिक्षकहरूलाई तालिमको कुराहरू छ, त्यसपछि शैक्षिक सामग्रीको कुराहरू छ, त्यसपछि उनीहरूको वैयक्तिक शैक्षिक योजनाको कुराहरू छ। त्यो जम्मै विषयको तालमेल मिलेपछि नै त्यो बालबालिकाको गुणस्तरीय शिक्षा पाउनमा चाहिँ उसको गुणस्तरीय शिक्षा पाउने उसको अधिकार सुरक्षित हुन्छ भनेर हामीले उहाँहरूसँग आज छलफल गरेका।
उहाँले विद्यार्थी भर्ना अभियानकै क्रममा उनीहरू लक्षित कार्यक्रम सञ्चालन गरेर विद्यालयको पहुँचमा ल्याउनु पर्ने बताउनुभयो। अझै पनि विद्यालयका भौतिक संरचना तथा विद्यालय अपाङ्ग मैत्री नभएका कारण धेरै अपाङ्गता भएका बालबालिका शिक्षाबाट वञ्चित हुनु परेको उहाँको भनाइ छ। कोलपुर नगरपालिकालाई आगामी नीति तथा कार्यक्रममा समावेश गर्नका लागि उद्योग वाणिज्य संघ कोलपुरले 9 बुँदे ज्ञापन पत्र नगर प्रमुख पूर्ण प्रसाद आचार्यलाई बुझाएको छ। कोलपुर नगरपालिकाका मेयर आचार्यको कार्यकक्षमा गई उद्योग वाणिज्य संघका अध्यक्ष लक्ष्मण राज पौडेलले 9 बुँदे माग पत्र बुझाउनु भएको हो। मागपत्र बुझाउँदै उद्योग वाणिज्य संघका अध्यक्ष पौडेलले सडकमा रहेको फुटकर व्यवसायदेखि भाडामा सञ्चालन भएका व्यवसाय हुँदै उद्योग पर्यटनसम्मका योजनाहरू रहेको बताउनुभयो। कोलपुर नगरपालिका भित्रका व्यवसायी, उद्योगी, पर्यटन व्यवसायी तथा फुटकर व्यवसायीको भोगेका समस्याहरूको समाधानका लागि माग पत्र बुझाउन आएको अध्यक्ष पौडेलले बताउनुभयो। मागपत्र बुझ्दै नगर प्रमुख आचार्यले यहाँ उनीहरूले उठाएका विषयहरू निकै राम्रो र जनताको समस्या झल्कने रहेको उल्लेख गर्नुभएको थियो। साताको तेस्रो दिन मंगलबार बजारमा सुनचाँदीको मूल्य स्थिर रहेको छ। नेपाल सुनचाँदी व्यवसायी महासंघका अनुसार सोमबार प्रति तोला 97,700 रुपियाँमा कारोबार भएको छापावाला सुनको मूल्य मंगलबार स्थिर रहेर सोही मूल्यमा कारोबार भयो। तेजाबी सुन प्रति तोला 97,200 रुपियाँमै कारोबार भयो। यस्तै चाँदीको मूल्य पनि मंगलबार स्थिर रहेर 1,265 रुपियाँमै कारोबार भएको महासंघले जनाएको छ। यिनै खबरसँगै हामी बागेश्वरी समाचारको अन्तमा आएका छौँ। बिदा माग्नु अघि मुख्य मुख्य समाचारका शीर्षकहरू फेरि एकपटक। नेपालगञ्जमा दैनिक उपभोग्य वस्तुको मूल्य आकाशीय, उपभोग्य वस्तुको मूल्य बढ्दा घर खर्च चलाउनै मुस्किल। किसानलाई खेतीपातीको सिजनमा मल र बिउकै चिन्ता, बाँकेका किसान भारतबाट मल र बिउको जोह गर्न बाध्य। पेट्रोलियम पदार्थको मूल्य वृद्धि विरुद्ध कोहलपुरमा प्रदर्शन, कोहलपुर नेपालगञ्ज सडक खण्ड 1 घण्टा जाम। र विश्व योग दिवस नेपालगञ्जमा र्यालीसहित योग अभ्यास गरी मनाइयो। हवस् त अहिलेलाई बागेश्वरी समाचार सकियो। प्रिया स्मृति ढकाल बिदा हुन्छु। बागेश्वरी टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।